Hello guys, lasso फ्याफुला and good morning, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष म उपस्थित भइसकेको छु। आज चाहिँ विशेष 2082 साल वैशाख 2 गतेको दिन। आज अलिक ठिक भएको छु, अलिक स्वास्थ्यमा पनि त्यति ठिक ठिकै त्यस्तो खाएर ओके ओके टाइपको भएको छ। सो आज चाहिँ फेरि म चाहिँ नि फ्याक्ट्री जानु लागेको छु। अब फ्याक्ट्री नै गइहाल्नु पर्ने भयो, किनभने त्यहाँ मेसिनहरू बनाउने भाइहरू चाहिँ आज आउने भयो। So I have to go now. अब म जाँदैछु र आजको यो भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु, हेरेर इन्जोय गर्नु होला है त। तिमीहरू दुईजना बस्नु घरमा होइन, यो जहिले यत्तिकै हो।
रमाइलो सानोमा।
बिहान अहिले उठ्नु, उठ उठ उठ, तेरो के भयो ढाड दुखो?
ढाड दुखिरहेको।
अहिले स्नोकर खेल्न जानु हो भने दुख्थ्यो? यहाँ हेर्नु न, अर्को फेरि यत्तिकै हो। अर्को फेरि बिहानदेखि एउटा, बिहानदेखि उठ्नुभन्दा अगाडिदेखि खेलेको एउटा बिहानदेखि सुतेको सुतेको छ।
बिहानदेखि म उठ्नुभन्दा अगाडि खेल्ने।
ल हामी गएको, ल बाई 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 साने, टेक केयर राम्रोसँग। र अब चाहिँ हामी यहाँबाट चाहिँ हिँड्न लागिरहेको छ। हामी भन्नाले हामी दुईजना यता झोलासोला मेरो ब्यागप्याक बोकेर रेडी हुँदै हुनुहुन्छ उहाँ पनि। र अब चाहिँ हामी चाहिँ हिँड्नका लागि चाहिँ तयारी भइसकेका छौँ। बाइकमा जाने, हेलमेट रेडी भइसक्यो, बाइकको चाबी पनि रेडी, सब कुरा रेडी भइसकिसक्यो। र अब चाहिँ जाँदै गर्ने हो। ल गाइस, अब चाहिँ हामी ए के कसको यहाँ हेर्नु न, जिमी को प्याउले पल्टेर आम्मा, यता चाहिँ जलिरहेछ अर्को वाक्क दिक्क हुन्छ। सो अब चाहिँ हामी हाम्रो बसन्ती यहाँ स्ट्यान्ड बाई छ। र अब चाहिँ हामी जान लागेको छौँ। म चाहिँ अहिले बारीमा आइसकेको छु। यस्तो छ बारी, ट्याक्क तल तल देखेको छ खेतहरू होइन, सट्टसँगले ट्याक्क बारीमा आएर चाहिँ अब एकछिन चाहिँ यहाँ काम कुरोहरू हेर्ने प्लान गरिरहेको। अब हेरौँ, यहाँनिर चाहिँ बाइकहरू यता छ। के हेरेको हौ त्यो बित्थामा? अब बाँचेकोहरू चाहिँ बाँच्छ होला हौ। अब बाँचेकोहरू चाहिँ बारीहरू पनि पुरै उरास लाग्दो भइरहेछ। कारण चाहिँ अब सुक्खा मौसमको कारणले गर्दा हो। यो चाहिँ हाम्रो पुरानो धान राख्ने ढुकुटी हो होइन, यसमा चाहिँ हामी धान राख्ने गर्थ्यौँ, अहिले चाहिँ छैन। अब धानहरू खासै बेचिहालिन्छ, त्यो भएर पहिला पहिला चाहिँ यसमा धान राख्ने गरिन्थ्यो। अनि यो तल यो जति पनि देखिएको छ यो सबै धानबारीहरू हो। यस्तो छ, रुखहरू जति सबै मर्दै जाँदैछ, खै के भयो। हिजो मलाई सुँगुरको मासु खुवाएर डाइरिया चलाउने दाइ चाहिँ उहाँै हो होइन। उहाँ चाहिँ हाम्रो कान्छा दाइ। अहिले मसँग एकदम अनलाइनबाटै उहाँले हल्का त्यो भिडियो सिडियोबाटै नै अरूलाई डाइरिया बनाउनु सक्ने खुइ भएको मान्छे चाहिँ उहाँै मात्रै हो होइन। त्यो मध्येको पीडित चाहिँ म हो। हिजोको त्यो उहाँले चाहिँ त्यही विषयमा मलाई पीडित बनाउनु भएको, त्यही विषयमा अहिले हाम्रो चर्चा पनि भइरहेछ होइन। यहाँनिर म चाहिँ यहाँ बेसीमा आएर बसिरहेको छु। ठ्याक्कै दाइले कल गर्नुभयो र यहाँ चाहिँ एकदम अब के भन्नु, दाइको कुरा नगरौँ न, यी नकुरा गरौँ। यहाँ हेरौँ
गाइजहरूलाई भन्नु केही छ?
गाइजहरूलाई अब हिजोको डायरियाले अलिक सताइरहेको छ, हिजोको सेकुवाले अलिक धेरै खाइएछ।
कम्मरको
माछाले अनि अलिक कस्तो भयो त्यो पनि सुनाइदिउँ होला।
अनि तमरको माछाले साँच्ची चिसो लागेर रुगा मार्गीले अनि अस्तिदेखि नै मलाई तनाव भएको सानो थियो त, अनि त्यो त अब बाँकी नै छ त, त्यस्तो हो।
चिसो लागेर हो।
ल
होइन, कम्मर चाहिँ मैले त्यो
हजुर।
राजीवलाई भनेको छ कि मसला, अनि 90-95 किलोसम्मको माछा छ अरे हौ।
अब यो 95 किलोको माछा भनेपछि त अनि यो मेरो ठुङ्सी जस्तै रहेछ नि।
95 किलोको माछा छ अरे कि त्यहाँ। त्यो राजीव भाइलाई भनेपछि त्यो सामान लिएर जानुपर्ने भयो।
ए अँ लु त्यसो भए अब त्यो माछा पनि उही हामीले त फेरि उही अनलाइनबाट हेरेर रुगा मार्गी लाग्नुपर्ने होला।
त्यस्तो हुँदैन होला, त्यस्तो हुँदैन।
र त त्यस्तो चाहिँ के हुन्छ को नि होइन। सो ल हुन्छ दाइ, म त्यो तपाईँको बारेमा चाहिँ अब म अब दुई चार दिन अब यतै बस्छु त
कहिले फर्किने, कहिले फर्किने? ल, ए ए ए ए त्यो युट्युब च्यानलबाट पनि अलिकति झ्यारझ्यार पारेर ठेल्नु पर्यो।
त्यस्तो। र हाम्रो दाइ चाहिँ हाम्रो भुपु कान्छा दाइ होइन, उहाँ चाहिँ मसँग अहिले अनलाइनमा हुनुहुन्छ। विशेष गरी भाइ चाहिँ दाइले चाहिँ आज हाम्रो भाइ के पो नाम दाइ, अजय के पो नाम,
सुनिल राई सिङ्गिङ स्टार।
सुनिल राई भाइ चाहिँ सिङ्गिङ स्टारको अहिले टप 9मा पुग्नु भएको रहेछ। उहाँले चाहिँ नि अब टप 8मा आउनुको लागि चाहिँ नि कृपया सिङ्गिङ स्टारको पेजमा गएर चाहिँ नि उहाँलाई भोट गरिदिनु होला होइन। भोट गरेर चाहिँ अब भाइलाई चाहिँ नि सिङ्गिङ स्टार बन्नको लागि चाहिँ नि साथ सहयोग गरिदिनु होला। दाइले मलाई त्यही भन्नको लागि चाहिँ अहिले कल गर्नुभएको रहेछ।
झापा मेचीनगर 1 को पनि छन् यहीँ हो,
ए अँ झापा मेचीनगर 1 को स्थायी बासिन्दा भएको हाम्रो आदरणीय दाइ भुपु कान्छा दाईको चाहिँ आफ्नै खुदको भतिज केटो परेछ। अब नजिताइ त नहुने नै भयो, सबैजना मिलेर जिताउनु पर्ने हो गाइस।
भतिजो कुरा पऱ्यो।
खुदको भतिजो केटो पऱ्यो, अब एकदम घरको एउटै ठ्याक्कै सकिगयो।
ल गाइसहरूलाई सबलाई धन्यवाद, गाइजहरूलाई सबलाई धन्यवाद भनिदिनु
ल अब गाइजहरू सबजनालाई चाहिँ कृपया भोट गरिदिनु होला होइन। भोट गरेर चाहिँ अब हाम्रो सुनिल भाइलाई चाहिँ जिताइदिनु होला। र अब जिताउनै पऱ्यो नि जसरी भए पनि, अब जिताइदिनु होला होइन। तपाईँले भोट गरिदिनै पऱ्यो, जिताउनै पऱ्यो होइन दाइ, टक्कै यस्तो छ।
के गर्छ त नि, यो त भएन त नि।
तर मलाई हिजोकोले डाइरिया भइरहेछ, त्यति हो कुरो। हिजोकोले मलाई पुरा डाइरिया भइरहेछ दाइ।
एकदम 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 एकदम।
सो गाइस अहिले चाहिँ म फ्याक्ट्रीमा आइसकेँ। अब चाहिँ यहाँ भाइहरू पनि ठ्याक्कै आउनु भएको रहेछ, मेसिन फिट गर्ने भाइहरू पनि। र म चाहिँ अब एक चरण अब लुगासुगा फेरेर चाहिँ अनि त्यहाँ भाइहरूलाई अब कामको लागि चाहिँ नि सहयोग गर्नु पर्ला। म चाहिँ अहिले बर्दुमा, मौसम चाहिँ खासै आज चाहिँ त्यस्तो खालको गतिलो चाहिँ छैन, पानी परिगएको छ। अनि मेन कुरा चाहिँ आज सचिनजीलाई सरी भन्न चाहन्छु। सचिनजीको भाइको बिहामा चाहिँ आज इन्भाइट थियो र अनफर्चुनेटली जानु सकिनँ, त्यसको लागि चाहिँ नि अब सरी भन्दैछु होइन। अनि आउनु नसकेको कारण चाहिँ मौसमले हो, एकदम मौसम चाहिँ एकदम खराब भइरहेछ, एकदमै गाह्रो भयो क्या मौसम चाहिँ। अब अघि पुरै पानी परेको थियो रहेछ यहाँनिर, अनि पानी परिसकेपछि अब जाने अवस्था ठ्याक्क चाहिँ म जाने भनेर आएको थिएँ, तर जान चाहिँ नसक्ने भएको कारणले गर्दा चाहिँ सचिनजीलाई फेरि पनि I'm so sorry not be able to come भन्न चाहन्छु। होप म तपाईँले माइन्ड गर्नुहुन्न, अब माइन्ड गर्नुहुन्न होला भन्ने चाहिँ मेरो आशा हो। किन पनि त्यसो भनेको भने, अब सचिनजी भनेको त बुझ्नुहुन्छ नि त, हाम्रो यहाँको वस्तुगत स्थिति के हो भन्ने बारेमा बुझ्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ। र म चाहिँ अहिले अफिसमा पनि हो आइसकेँ। अब यहीँबाट चाहिँ अब अफिसको कति कामहरू सुरु गर्नु छ र अब सुरु गर्न गइरहेको छु है त। के अरे भाइ,
चाबी
के को चाबी,
आनीले त
के को?
माथि घरमै होला नि,
अघि चाउचाउ लिन जाँदाखेरि
माथि लगाएकै छैन होला चाबी।
लगाएको छ। काम गर्ने आन्टीले दिनुभएको थियो।
खाजा अलिक चाहिँ भोक पनि लागेको थियो। अनि आज म आएको, सुमनले आत्तिएर घरि के भन्छ घरि के भन्छ होइन, सामानहरू कति थोक हराउनु पारेछ, कितली भेटाएन भन्छ, घरि कहाँ राखेको थियो भन्छ। अनि अहिले कितली भेटाएन अरे, अब कितली माथि घरमै थिएछ होइन। अहिले चाहिँ अब खोइ के भेटाएको छैन भन्दै, चाबी भेटाएको छैन भन्दै बौलाइरहेछ। अब भोक लागेर अलिक गाह्रै भएको थियो अघि चाहिँ। अनि ग्रिन टी पनि अलिक खानै पर्ने अवस्था आयो र ग्रिन टी खुवाइ हुँदैछ। र अब बाहिरको मौसम चाहिँ एकदम गाडाङगुडुङ हावाहुरी टाइपको पुरै हुन्छ नि, खतरा हावाहुरी आउनु लागेको छ। तातो पानीले पो के गर्छ हावाहुरीले। बत्ती गइसक्यो अघि नै। यहाँको हाम्रो बत्तीको चाहिँ प्रब्लम फेरि अलिकति चाडाङ चुडुङ याडाङ गुडुङ याडाङ गुडुङ गर्नु थाल्यो भने बत्ती अब गयो, त्यस्तो सिस्टम छ खै। अहिले खाजा खाएको होइन नि भर्खर?
होइन, अगाडि नभएको भाइहरूलाई
ए होइन, हुन्छ भयो।
भन्नु है, यहाँ भिडियो रेकर्ड भइरहेछ। अगाडि विनोद भाइ आइसक्नु भएको छ।
चिनी लागिरहेन कि चियामा
विनोद भाइले चाहिँ ट्याक्क लाएर यहाँ आज चाहिँ आएर हाम्रो सबै मेसिनहरू चाहिँ उहाँले पुरा बनाइदिने भनेर चाहिँ कमिटमेन्ट गर्नुभयो अनुसारले चाहिँ आज उहाँ चाहिँ बनाउनु लागिराख्नु भएको छ। आज उहाँले बनाउनु भएन भने उहाँलाई कारवाही हुन्छ, यो कन्फर्म छ होइन? हाँस्दै हुनुहुन्छ, उहाँलाई थाहा छ आज मैले बनाइनँ भने म कारवाहीमा सशक्त कारवाहीमा पर्छु भनेर। हामीले चाहिँ हाम्रो मेसिन बिग्रेको चाहिँ एक वर्ष भयो, एक वर्ष पछाडि आउनु भएको छ। जे होस्,
एक वर्ष त होइन, हौ, एक वर्ष त
एक वर्ष पछाडि भए पनि जे होस् सम्झेर आइदिनु भएको छ, धन्यवाद। यस्तै छ गाउँले।
बाहिर टेनिस जोडेछ।
अब नआउने उहाँहरू के भयो भने बाजीको समयमा फेरि मेसिन खोलेरै माथि नै लगाएर मात्रै भन्यो।
दुइटै लानुपर्ने।
अलिकति टेक्नोलोजीको अलिक प्रब्लम भयो। सो गाइज आज चाहिँ हाम्रो आज पनि मेसिन चाहिँ बनिएन खासमा भन्नुपर्दा होइन। अथक प्रयासको बावजुद पनि हामी सफल भएनौँ।
खाना खान जानु
मैले भनेको विनोद भाइलाई, विनोद भाइको घरमा घरको मान्छेले बनाएको खाना अर्कै स्वाद हुन्छ होला होइन। अनि यस्तो छ गाली बिचरा।
गाली खाइहालिन्छ।
ल अब के गर्नु पर्यो त? यो कसले यो लेखेको यहाँ? आमामामा को हो यो? सुमनको काम होला।
होइन, के चामल पठाइदिनु दोकानमा
ए अनि बाँधेको जस्तो छ त
जतिखेर घर
हाम्रो मामाली मासाला तँ अहिले कहाँ गएको थिइस् भन् भन् मासाला।
अहिले, बाँधेको छ त अहिले खुल्ला जस्तो।
डाका लातलाई हान्न
त्यहाँ लाताले तैँले खान्थिस्, तेरो एक एक थाहा छ।
मलाई जलेर राख्नु।
ए ठिक छ, धन्न बचिस्।
कस्तो कस्तो खेत पानी मेरो त्यसले फेरि पछि खेत पानी
खेत झाँक्री अचेल खतरा, झाँक्री खतरा छ है हाम्रो झाँक्री। हाम्रो मामाली अहिले खतरा झाँक्री, कडा झाँक्री
पेसा हो पेसा कडा झाँक्री पेसा
पेसा अहिले सबै गुहारमा चल्छ। आम्मामामा खतरै हो,
गुहार पेसा। अब दाउरा एक ट्र्याक्टर ल्याएपछि अब गुहार दाउरा छिर्नु सकिगयो नि।
चिर्ने पनि गुहार अरे।
अनि
ल बधाई छ।
छ क्या सबै।
केही गर्दा पनि नहुने हो नि त। त्यो त यता मिलायो उता मागिन्छ, उता मिलायो उता मागिन्छ, अनि त्यो चाहिँ समस्या भयो नि त।
उता उता हो त्यही त हो त।
अहिलेलाई चल्न चाहिँ चल्ने भयो कि, तर भने जस्तो चाहिँ भएन, पर्फेक्ट भएन।
चल्नु त चल्छ तर त्यो मलाई नै चित्त त बुझेको छैन।
ऊ अब मेन मान्छेलाई नै चित्त बुझेको छैन भनेपछि। ल त्यसो भए अब
अब त्यही गरौँ, चलाउनु यो त्यहाँ चाहिँ सकिहाल्नु कि पहिले
यो सकेर अनि गर्छु ल, म गएर ल्याइहाल्छु म
कहिले आउनुभयो?
त्यस्तो गर्दा हुन्थ्यो,
नयाँवाला बनाउँदा चाहिँ।
अर्को ठाउँ राखेको।
ल धन्यवाद। लु रात नपर्नु त जानु त, अब रात पार्नु हुँदैन। अब म भोलि फिट गर्छु ल। ल thank you, bye bye.
हुन्छ।
So guys, अब आज चाहिँ खासमा आज पनि मेसिनको काम भएन। कारण चाहिँ के हो त भन्दाखेरि मेसिनमा चाहिँ टेक्निकल इरर आएको कारणले गर्दाखेरि चाहिँ भएन। र अब त्यसलाई चाहिँ भोलि हामी मिलाउने तर्खरमा छौँ। अब हाम्रो यहाँ म्यानेजर साहब
हिसाब हुँदैछ।
हिसाब पुरै गडबड, आमा लेखाइहेरौँ 382 किलो चिया लेख्नुलाई 1 घन्टा भइसकिसक्यो है। यो चाहिँ होराइजन बर्दु भ्याली टी हो। Welcome to Bardu valley. यस्तो 382 सोह्र भात खान जाउँ त। नयाँ ग्राइन्डर पनि यहाँ नयाँ भित्र आइसकिसक्यो होइन, यता आइसकिसक्यो। अब यस्तै छ। ल जाउँ खाना खानु। अब चाहिँ म चाहिँ खाना खान जान लागेको, भोक लाग्यो, काम पनि भएन। र अब आजको छोटो छोटो नै भयो, खासै भिडियो पनि लामो होला जस्तो छैन आज चाहिँ। बिस्टे विशाल के बोकेको? अघि भर्खर चाहिँ त्यसको बाउले टन्न भारी बोकेर गएको थियो, अर्को आएर फेरि ब्रान्ड होला होइन, ब्रान्ड बोकेर गाईलाई पुरै विशाल खतरा हो क्या मान्छे। भोलि बिहान के ल्याइदिनु आन्टीले?
भोलि बिहान त अब बिहान होइन नि, अब बिहान त म कहाँ भ्याएको त।
अब आन्टीले के भनेको म जान्दिनँ। अस्ति तैँले मलाई प्याकेटको दिन्छु भन्न कत्रो गफ लगाइस्, खोइ
अब कुखुराले तपाईँले देख्नुभयो कि भएन? ए कसममै किरा यसरी होइन, जम्मा कतिवटा पर्थ्यो तपाईँले गर्नुभएको?
अब सारेर तैँले उता लगेर छवटै कतिवटा थियो
22वटा थियो,
पट हो त्यो बोरा,
22वटा थियो त्यहाँ जम्मा
बिरुवा चाहिँ 22वटा,
भनेको 22वटा झ्याङका पटमा
22वटा झ्याङ
कुखुराले 15 कि 16वटा चाहिँ ठुङ्गेर खाइदियो।
खाएछ।
त्यो भएपछि चाहिँ तनाव।
मेरो स्कुल भैँसीले खाए जस्तै हो।
त्यहाँबाट कुखुरा स्यालले पनि लग्यो, आनन्द छ।
कहिले
अस्ति पनि लग्यो, दुईवटा लग्दैन।
ला उयो त्यो यहाँ आएको छ हाम्रो त अहिले। अनि पुरै अब मेरो मात्रै होइन रहेछ, स्यालले कुखुरा चाहिँ हाम्रो बिस्टेको पनि लगेर छ, खुसी लाग्यो अहिले भर्खर।
ए
ए मेरो खाँदाखेरि अनि
म खुसी मनाएकै छुइनँ नि त।
म पनि होइन, म खुसी भएन, म दुखी भएको, मतलब दुखी थिएँ नि त, ठिकै रहेछ जस्तो लाग्यो क्या। मेरो मात्रै होइन रहेछ नि त, बिचरा स्यालको केही आम्दानी छैन, खाओस् भनेर क्या। सो गाइस अब यस्तै छ होइन, चिया चाहिँ यसरी अब दुईवटा ट्रक, आज तिनवटा ट्रक मात्रै छ, कम्ती कम्ती छ चियाहरू चाहिँ। ए यो फ्याक्ट्रीमा चाहिँ यस्तै यस्तै छ है गाइस सबैजना। अब रात पनि पर्न लाग्यो। अब चाहिँ हामी
चाबी कता छ?
चाबी त मैले चलाएको छैन त भाइ, चाबी भेटा कहाँ छ चाबी?
माथि हो त।
न ल त्यो साबुनहरू सम्झ, कुन साबुन? ओ जे होस् आजको दिनहरू चाहिँ यसरी नै बित्यो होइन। अब कामहरू भनेको भइरहेछ होइन। सो गाइस अब आजको दिनहरू चाहिँ यसरी नै बित्यो। अब एकदम तलबाट आउँदा अलिकति सन्चो पनि अलिक ठिकै छ भइरहेछ, अलिकति मतलब हेल्थमा अलिकति प्रोग्रेस भइरहेछ। सो तलबाट आइयो सबैजना, हामी दुईजना नै तलबाट आइयो। अनि ऊ चाहिँ नि उसको विपुल मम्मी चाहिँ नि माथि घरमा खानासाना के के चाहिँ के बनाउनको लागि चाहिँ उनीहरू माथि ऊ व्यस्त भए। म चाहिँ यहाँ हाम्रो मेसिनहरू बनाउनको लागि भाइहरू आउनु भएको थियो फिकलबाट, र उहाँहरूलाई एकदम हेल्प गर्दा गर्दै भर्खरै चाहिँ म अफिसमा छिरेँ फेरि। अनि भाइहरू पनि जानुभयो र मेसिन पनि भने जस्तो सक्सेस चाहिँ भएन। अब एक दुईवटा सामानहरू सिलगढी गएर ल्याउनु पर्ने भयो।
त्यही बाँकी छ। अब त्यो चाहिँ भोलि नर्मली अहिलेलाई टेम्पोररी मात्रै भयो, अब फिक्स चाहिँ राम्रोसँग चाहिँ भएन। सो र आजको यो भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै फेरि नयाँ भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूसँग बिदा माग्छु। थुचुछे, बाई बाई।